नमस्ते सबैलाई, धोक दिया। फेरि पनि मेरो सेकेन्ड भ्लग ठोक दिया। Hi, welcome back to my channel। के छ हाल खबर? सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरब बस्छु। सबैभन्दा पहिला यो क्लिप हेर्नु, अनि म अगाडि भन्छु है त। पहिला पहिला मलाई यो आयुष र एलिजेको जोडी एकदमै राम्रो लाग्थ्यो कि, एकदमै मन पर्थ्यो। मैले उहाँहरूको हरेक भिडियो, हरेक क्रियाकलाप, हरेक एक्टिभिटिजहरू फलो गर्थेँ मैले। र मैले कतिपय भन्थेँ पनि, कास म पनि केही गर्न सक्थेँ आयुष र एलिजाको जस्तो। आयुषले यति सानो उमेरमा यति राम्रो काम गरेछ नेपालमा। जब भूकम्प आउँदाखेरि गयो नि सामान लिएर, त्यति बेला चाहिँ मनमा यति आफूलाई नै धिक्कार लाग्थ्यो कि म यत्रो 4-5 वर्ष भयो खरीमा बसेको, मैले आफ्नो परिवार बाहेक अरूले केही गर्न सकेको छैन भन्ने एउटा मनमा आउँथ्यो कि। त्यतिसम्म मैले उसलाई रेस्पेक्ट र सम्मान दिन्थेँ। तर आज आएर यस्तो देख्न पाउँदा अलिकति मन एकदमै चिन्तित हुन्छ, दुःख हुन्छ। यत्रो राम्रो काम गरेको मान्छेले आज नेपालीहरूले, सारा नेपाली जनताहरूले उसलाई ठुठु र आरआइपी श्रद्धाञ्जली पनि दिन भ्याएका छन्। त्यो किन? उहाँको गल्ती र दुर्व्यवहारले गर्दाखेरि, होइन त साथीहरू? हेर्नुभयो साथीहरू क्लिप? अहिले जुन कन्डिसन चलिरहेको छ नि, आयुष र एलिजेको जुन कन्ट्रोभर्सी पुरै चलिरहेको छ, जुन हामी नेपाली दाजुभाइहरूलाई के भनेको छ त? अहिले आयुषले पनि हजुर होइन, तिमीहरू रे। अहिले आएर झनै नराम्रो लागेछ हौ मलाई त। बोल्दा पनि त सभ्य हुन्छ यार। यत्रो कन्ट्रोभर्सी भइसक्यो आयुष एलिजे आमा गरेर, अझै पनि त्यो घमण्ड, त्यो अक्कड अझै गएको छैन। भिडियोमा के भनिरहेको छ थाहा छ? तिमीहरूले मेरो बाउआमालाई पालिदिने हो, मेरो आमालाई पालिदिने हो, केही पऱ्यो भने त म हेर्ने हो रे, तिमीहरू आएर हेरिदिने हो रे, सिधै तिमीहरू रे। हामीहरू नेपाली दाजुभाइ भेडो हो कि त्यो भेडो हो, अलिकति कुरा बुझिएन। यत्रो हुँदा त मान्छेहरू अलिक सुध्रिनु पर्ने हो, होइन? म त आशा राखिरहेको थिएँ आयुषको र एलिजेको जोडीमा माफीको एउटा भिडियो सार्वजनिक होला भनेर, तर देखिएन। अझै पनि त्यही एटिट्युड र त्यही घमण्डको साथमै भिडियो आइरहेको छ। र अगाडि भिडियो हेर्नु पनि यस्तै चालचलन र यस्तै उसको बिहेभियर हो भने छिट्टै नै बगलवाला मुल्क गएर त्यस्तै डान्स गर्नेवाला हुनेछ। भिडियो हेर्नुभयो नि, कसरी डान्स गरिरहेको छ, सेम लाइक सकल आयुषको। यार, हामी नेपाली दाजुभाइहरूले यति माया गरेर यतिसम्म लिएर आइदिएका थियौँ। अहिले आएर यति कन्ट्रोभर्सी फसेर बसेर पनि, एउटा बोल्ने सभ्यता नभएर पनि त्यही पनि पचाएका छन् दाजुभाइहरूले। कतिपय दाजुभाइहरूको कमेन्टहरू हेरेँ मैले, कतिपय दाजुबहिनीहरूको राम्रो तरिका, यही कुरालाई राम्रो तरिकाले बोलिदिएको भए कतिपय दाजुभाइहरूले उसलाई अझै पनि सपोर्ट गर्थे होला भनेर कति कमेन्टहरू आएको छ। तर होइन, उनीहरूको आफ्नै पारा चलिरहेको छ। हामीले बिर्सेको छैनौँ, जब नेपालमा भूकम्प आउँदाखेरि ट्रकको ट्रक सामान लोड गरेर जाजरकोट, कालीकोट कता कता पुगेका थिए एलिजे, आयुष र एलिजेको फ्यामिली, फुल फ्यामिली, फुल फ्यामिली भन्नाले उसको मम्मी, हुनेवाला ज्वाइँ, बहिनी सबैजना पुगेका थिए। त्यो हामीले कहिल्यै बिर्सेको छैनौँ। परेको बेला उसले गरेको छ, नगरेको होइन। तर अहिले आएर यस्तो विवादमा हुँदा पनि किन माफी भिडियो सार्वजनिक भएन त? किन अझै पनि त्यही एटिट्युड छ? यदि उसले मबाट सानो गल्ती भयो, यस्तो नबोल्नु पर्ने थियो, बोलिदिएँ भनेर भिडियो सार्वजनिक गरेको भए हामी नेपाली दाजुहरूको मान माया एकदमै ठुलो छ कि हामीहरू अझै पनि उसलाई सपोर्ट गर्थ्यौँ र गर्छौँ पनि। तर होइन, एलिजे पनि आफ्नै घमण्डमा छ, आयुष पनि आफ्नै घमण्डमा छ। अब उनीहरूको घरायसी कुरा लिएर यत्रो कुरा भयो, यत्रो बब्बाल भयो, तर पनि अझै लाइफ ड्यामेजै देख्छु म तिनीहरूको। अहिले म उनीहरूको फ्रेन्ड फलोइङ हेरेको कति धेरै घटेको छ है। माया गर्ने साथीहरूले, हाम्रो नेपाली दाजुभाइ दिदीभाइहरूले माया यति धेरै गरिएको हो, नगरिएको होइन। अहिले उनीहरूको कन्ट्रोभर्सीले गर्दाखेरि उनीहरूको बिहेभियर, एटिट्युड, घमण्ड भन्ने कि अब के भन्ने, त्यसले गर्दाखेरि उनीहरूको लाइफमा अलिकति डिसपोइन्टेड चाहिँ आए जस्तो लाग्यो मलाई है। र आउनु पनि पर्ने हो, बिहेभियर नै त्यस्तै गरेको छन् उनीहरूले। अब एलिजेले बोल्ने एउटा सभ्य तरिका थिएन, जेन्डरदेखि लिएर सामाजिक सञ्जालमा त्यस्तो। अब हाम्रो समुदायमा कति थरीका जेन्डरहरू छन्, त्यो जेन्डरलाई लिएर उसले भिडियो बनाइदिएकी थिए। बोलते हैं तो बोलने दो, मुझे हम लोग क्या उखाड़ लोगे। हामी नेपाली दाजुभाइले गर्दाखेरि हो तिमीहरू भाइरल भएको र यत्रो मान सम्मान पाएको नेपालमा, होइन? थाहा छ मलाई आयुषले गरेको काम, भूकम्प पीडितहरूलाई यति धेरै कुराहरू बाँटेको, कतिपय राम्रो काम गरेको सार्वजनिक भएको थियो। तर त्यही कामले गर्दाखेरि, त्यही काम गरेको बापत उसले यति भव्य तरिकाले सम्मान पाएको थियो नेपालीको। तर अहिले आएर त सानो टुक्रा क्लिप या सानो टुक्रा वर्डले गर्दाखेरि, शब्दले गर्दाखेरि आज कति बदनाम भएको छ यार। त्यही अहिले पनि मेरो के धारणा छ भने अहिले पनि केही बिग्रेको छैन यार। कुराहरूलाई सुल्झाउन सकिन्छ, सम्झाउन सकिन्छ। आज भोलिको जमाना सोसल साइट जमाना छ, मिडिया अनुसार छ। कुनै पनि भिडियो यता हुन्छ नि, मैले गल्ती गरेको थिएँ, माफी पाऊँ भनेर राखिदिएको भए कतिपय हामी नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको मन यति ठुलो छ, हामीले साँच्चीकै नै माफ गर्न सक्थ्यौँ होला। तर हिजो भर्खर मैले एउटा भिडियो हेरेँ, तिमीहरू रे मेरो घर परिवारमा आएर तिमीहरू हेरिदिने हो, मेरो आमालाई केही पर्दा तिमीहरू आएर गरिदिने हो। अनि एउटा कुरा मैले हिजो भर्खरै टिकटकमा हेरेको एउटा भिडियो, म तिमीहरूलाई च्यालेन्ज गर्छु रे, मेरो जस्तो 2 वर्षमा यत्रो ठुलो घर किनेर देखाउनु रे। अरे यार, घरबार भनेको हामी नेपाली दाजुभाइले जोड्न सक्ने होइन। अब कमाउँदाखेरि हाम्रो सबभन्दा पहिला जोड्ने नै हाम्रो घरबार हो। त्यो कसलाई च्यालेन्ज गरेको? एउटा कुरा हुन्छ नि, उसले आफूले कमाएर पसिना बगाएर गरेको भए तैँले पसिना बगाएर गरेछस् भन्ने एउटा हुन्थ्यो। यार, लाइभमा बसेर अर्काको गिफ्ट बटुलेर अनि त्यही साथीहरूलाई घमण्ड देखाउने अनि च्यालेन्ज गर्ने, 2 वर्षमा घर बनाएर देखाउनु रे, म च्यालेन्ज गर्छु भन्ने एउटा भएन है आयुष। कतिपय साथीहरूले भिडियो अहिले पनि बनाइराख्नु भएको छ र कतिपय साथीहरूले भनिराख्नु भएको छ, किन एलिजा र आयुलाई गाली गरेको, उनीहरूले गरेको काम बिर्स्यो भनेर। हामीले बिर्सेको छैनौँ यार, उनीहरूले गरेको एकदमै राम्रो काम गरेका थिए, एकदमै राम्रो काम गरेर अगाडि आएका थिए। तर यो भिडियो नराम्रो भिडियो बनाउने र नराम्रो वर्डहरू युज गर्ने एलिजाको भिडियोले बनायो। किन? जुन एलिजाले यति धेरै कुराहरू नेपाली जनतालाई, नेपाली आमालाई गाली गर्यो नि, अनि बल्ल जनताहरू उक्लिएका हुन्। नभए त आयुष र आमाको डिस्कस चलिरहेको बेला सबैले आमालाई सपोर्ट गरेका थिए। त्यो एउटा आमा भएर सपोर्ट गरेका थिए। भित्री कुरा त के थियो थाहा थिएन।
पछि बाहिर भित्री कुरा। अनि त्यसपछि त्यो कुरा नसेलाउन पाउँदै एलिजेको आएको भिडियो, त्यसमा तात्तिहाले जनताहरू। तर उनीहरूले गरेको कार्यले गर्दाखेरि मान्छेहरूले उनीहरूलाई दुर्व्यवहार गरेका हुन्। अहिले त कतिपय मान्छेहरूले पाकिस्तानी इटिसी के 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 भनेर भनिरहेका छन् त्यो नेपाली दिदीभाइ दाजुबहिनीहरूले। किनभने त्यो एउटा माया थियो यार, एउटा रेस्पेक्ट धेरै थियो उहाँहरूप्रति, आशा धेरै थियो उहाँहरूले केही गर्नुहुन्छ अगाडि पनि भनेर। तर उहाँहरूले आफ्नो लागि सोचे जस्तो गरेर पनि, अनि त्यो हुन्छ नि, हम लोग ये करेंगे वो करेंगे, क्या उखाड़ लोगे, नेपालीले यो भनेर नेपाल तातेको खासमा।